नमस्ते, मेरो नाम दिव्यलक्ष्मी देवकोटा। हाल म यो न्युट्रिसन क्योर नेपाल भन्ने एउटा डाइटिसियन क्लिनिक छ, त्यसमा आबद्ध छु। आज म तपाईहरूलाई चाहिँ मुटु रोगका बिरामीहरूले के कस्तो खानेकुरा खानुपर्छ र खानुहुन्नको बारेमा बताउन गइरहेको छु। मुटु रोग भन्नुपर्दा यो चाहिँ अहिलेको जमानामा मुटु रोग one of the major killer भनेर भन्ने गरिन्छ। यसले चाहिँ संसारभरि धेरैजसो मान्छेलाई मृत्युको मुखमा पारिरहेको हुन्छ। मुटु रोग लाग्नुको प्रमुख कारणमध्ये चाहिँ चारवटा भन्न सकिन्छ। त्यो भनेको चाहिँ मोटोपन भयो एउटा, त्यसपछि तपाईको शरीरमा रगतको मात्रा बढेछ भने तपाईलाई मुटु रोग हुने चान्स बेसी हुन्छ। त्यसबाहेक ब्लड प्रेसर, जसलाई उच्च रक्तचाप भन्छौँ, त्यसले गर्दाखेरि पनि मुटु रोग लाग्न सक्छ। र यसबाहेक तपाईको रगतमा यो टिजी र कोलेस्ट्रोल भनिन्छ नि, फ्याट, चिल्लो पदार्थको मात्रा बेसी छ भने पनि यहाँलाई मुटु रोग लाग्ने चान्स हाई हुन जान्छ। अनि अब मुटु रोग लाग्ने धेरै कारणहरूलाई चाहिँ हामीले परिवर्तन गर्न सक्छौँ। लाइफस्टाइल मोडिफिकेसन भनेर जुन भनिन्छ, त्यसमा चाहिँ एउटा भनेको चाहिँ राम्रो आहार गरेर र त्यसबाहेक चाहिँ पर्याप्त मात्रामा एक्सर्साइज गरेर पनि मुटु रोग लाग्ने चान्स हामीले घटाउन सक्छौँ। अब राम्रो आहारको बारेमा कुरा गर्दाखेरि के कस्तो खानेकुरा मुटु रोगीहरूले खान सकिन्छ भन्दाखेरि चाहिँ तपाईँले होल ग्रेन भन्ने चिज खानुपर्यो। होल ग्रेन भनेको चाहिँ अन्न भयो, जस्तो कि गहुँ भयो, चामल भयो, कोदो भयो, फाफर भयो। यसलाई आफ्नो खानपिनमा पर्याप्त मात्रामा राख्नुभयो भने यसमा हुने फाइबरले तपाईमा भएको मोटोपन घटाउनको साथसाथै तपाईलाई हेल्दी राख्न पनि मद्दत गर्दछ। त्यसबाहेक चाहिँ ग्रिन लिफी भेजिटेबल अथवा फ्रुट्स एन्ड भेजिटेबल भनौँ न, फ्रुट्स एन्ड भेजिटेबलले गर्दाखेरि पनि मुटु रोग हुने चान्स कम हुन जान्छ। ग्रिन लिफी भेजिटेबल र फ्रुट्स किन खाइन्छ भन्दाखेरि यसमा भएको भिटामिन, मिनरल तथा एन्टिअक्सिडेन्टले गर्दाखेरि तपाईको मुटुलाई मजबुत बनाउन मद्दत गर्दछ। अनि यसबाहेक अब मुटु रोग चिल्लो पदार्थ बेसी खानाले हुन्छ भन्ने बित्तिकै तपाईले चाहिँ आफ्नो खानामा चिल्लो पदार्थ कम गर्नुपर्छ। यो भन्नाले चाहिँ पुरै तेल बन्द चाहिँ गर्न मिल्दैन, तर त्यसबाहेक चाहिँ तपाईँले के गर्न सक्नुहुन्छ भन्दाखेरि दुध घिउ खानुहुन्छ भने त्यसमा तर पन्साएर खान सक्नुहुन्छ। यसबाहेक तपाईँहरूले चाहिँ नट्स र सिड भनिन्छ, जस्तो कि अब भयो बदाम भयो, त्यसपछि आलस भयो, यी यस्ता पदार्थहरूमा चाहिँ ओमेगा 3 फ्याटी एसिड भन्ने तत्त्व पाइन्छ, जसले गर्दाखेरि चाहिँ तपाईको मुटुलाई राम्रो बनाउन मद्दत गर्दछ। यसबाहेक चाहिँ तपाईले के नखानुस् भन्दाखेरि तपाईले बाहिर अथवा घरैमा पनि फ्राइड गरेको खानेकुराहरू नखानुस्, तपाईले चुरोट खैनीहरू पनि नखानुस्, तपाईले अल्कोहल, जाँड रक्सी पनि धेरै नखानुस्, सकेसम्म नखाँदा नै हुन्छ। अनि यो कोक फेन्टा जस्तो चिजहरू पनि खानु हुँदैन, जसले गर्दाखेरि मुटु रोगका साथसाथै डायबिटिज हुने चान्स पनि बढेर जान्छ। अनि मैले भन्न चाहिँ सुपर फुड फर सिभिडी भन्नाले यी यस्ता खानेकुरा खानुहोस् जसले गर्दाखेरि तपाईँको मुटुलाई हेल्दी बनाउन मद्दत गर्छ। त्यसमा पर्छ एउटा त सुरुमै भनेअनुसार होल ग्रेन पर्ने भयो। अनि यसबाहेक चाहिँ अब बेरिज भनेर छ, बेरिज भन्नाले स्ट्रबेरी अब भयो, अनि जामुन भयो, यी यस्ता पदार्थहरूमा चाहिँ एन्टिअक्सिडेन्टको मात्रा बेसी हुन्छ, जसले गर्दाखेरि तपाईलाई रोगसँग लड्ने क्षमता पनि बढाएर जान्छ, साथसाथै मुटुलाई पनि हेल्दी हुन मद्दत गर्दछ। अनि त्यसबाहेक अब वालनट भयो, आलमन्ड भयो, अनि सिड्सहरू भयो भन्नाले अब बदाम खानुस्, अनि आलस खानुस्। यसले गर्दाखेरि चाहिँ तपाईको ओमेगा 3 फ्याटी एसिड प्रदान गर्नको साथसाथै यसले चाहिँ तपाईको बडीले चाहिने फ्याटको मात्रालाई पनि राम्रोसित पुरा गर्दछ। त्यसबाहेक रेड फुड भनेर छ, जस्तो कि रातो रङको कुनै पनि चिज तपाईले खानुभयो भने चाहिँ यसले भिटामिन, मिनरल तथा एन्टिअक्सिडेन्ट पनि प्रदान गर्दछ। त्यसमा चाहिँ अब तपाईले स्याउ खान सक्नुभयो, टमाटर खान सक्नुभयो, अनि चुकन्दर खान सक्नुभयो। यसले गर्दाखेरि चाहिँ तपाईको मुटु हेल्दी हुनलाई मद्दत गर्दछ। अनि त्यसपछि भनेको सागपात, गेडागुडी चाहिँ तपाईले आफ्नो खानामा दिनहुँ सेवन गर्नाले तपाईको मुटु मजबुत हुन सक्दछ। अनि अब तपाईँ माछा मासु खानुहुन्छ भने चाहिँ तपाईँले रातो मासुभन्दा पनि सेतो मासु जस्तो कि चिकन भयो अथवा माछालाई पनि तेलमा तार्नुको सट्टा त्यसलाई कम तेलमा अथवा उसिनेर खान सक्नुहुन्छ, जसले गर्दाखेरि चाहिँ यसमा रहेको ओमेगा 3 फ्याटी एसिड पनि तपाईँको जिउले पाउन सक्दछ। यदि तपाईँलाई ब्लड प्रेसर छ भने सर्वप्रथम तपाईँले आफूले खाने खानपिनमा नुनको मात्रामा कम गर्नुपर्छ। नुन हामीले अरू चिज जस्तो कि फ्रुट्स एन्ड भेजिटेबलहरूबाट पनि पाउन सक्छौँ हैन। अनि अब तपाईँले खानुहुन्छ भने तरकारी दालहरूमा नुन सकेसम्म कम प्रयोग गर्नुहोस्। ब्लड प्रेसर भएका बिरामीहरूलाई चाहिँ एउटा सानो चिया चम्चाभन्दा पनि कम मात्रामा नुन सेवन गर्न हामीले भनिरहेका हुन्छौँ। यसबाहेक तपाईमा ब्लड प्रेसर छ भने तपाईँले आफ्नो अब तपाईमा मोटोपन छ छैन त्यो पनि हेर्नु पर्यो। तपाईँ जाँड रक्सी खानुहुन्छ भने त्यसलाई छोड्नु पर्यो। तपाईँले अब चिल्लो पदार्थहरू अब जस्तो कि फ्राई फुड आइटमहरू बाहिर कतिको खानुहुन्छ त्यो पनि हेर्नु पर्यो र त्यसलाई सकभर घटाउन सक्नुभयो भने तपाईँको ब्लड प्रेसरको समस्या पनि समाधान हुन सक्छ। यसबाहेक मुटु रोगका बिरामीहरूमा डायबिटिजको समस्या पनि देखिएको छ। त्यसका लागि चाहिँ तपाईँ के गर्न सक्नुहुन्छ भने आफूले पर्याप्त मात्रामा खाना खानु पर्यो। सकभर 4 देखि 5 मिल खान सक्नुहुन्छ। तपाईँले 3टा मुख्य मिल र 2-3टा स्न्याक्स गर्नुभयो भने तपाईँमा डायबिटिजलाई पनि सकभर कम गर्न सक्नुहुन्छ। यसबाहेक मैले देखे अनुसार चाहिँ कसैमा मुटु रोगको अपरेसन अथवा सर्जरी भएको छ भने उहाँहरूले चाहिँ आफूले चिल्लो पदार्थ खानै हुँदैन भनेर त्यसलाई चाहिँ टोटली अभोइड गर्नुहुन्छ। त्यो भनेको चाहिँ राम्रो होइन। भिटामिन, फ्याट सल्युबल भिटामिन भनेर vitamin A, D, E and K भन्ने छ, त्यसको लागि चाहिँ तपाईँले फ्याट खानुपर्छ। त्यही भएर सर्जरी गर्ने बित्तिकै अथवा सकेपछि तपाईँले टोटली फ्याटलाई चाहिँ अभोइड नगर्नु होला। यसबाहेक चाहिँ तपाईँले राम्रो फ्याट जस्तो कि अभोकाडोज भयो, अब नट्सहरूमा भयो, सिडमा भयो, त्यसमा भएको फ्याटहरू कन्ज्युम गर्न सक्नुहुन्छ। अब आजलाई चाहिँ मुटु रोगमा चाहिँ यति नै भनौँ। भोलिका एपिसोडहरूमा चाहिँ म अरू बारेमा के कस्तो खानेकुरा खानुपर्छ भनेर भन्न चाहन्छु।
तपाई यति बेला नेपाल प्लस युट्युब च्यानलको साथमा हुनुहुन्छ। यदि तपाईले हाम्रो यस च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने कृपया सब्स्क्राइब गरी छेउैको बेल आइकनमा पनि क्लिक गरिदिनुहोला।